के बहिनी जन्मिने दाजुभाइको जग्गा खुद फाल्थे।
झ्याप्प घर अनि आउनु न, कता जानुहुन्छ? मम्मीको अब दिमागले झ्याप्प त्यति काम गर्दैन, त्यही भएर हामीले अब त्यो पकाएर खान पाउन्न।
3 दिनमा सबै लिपेर सबै भ्याउनु भयो भनेपछि घरको काम गर्न सबै सक्नुहुन्छ है। दिदीले झार गर्दै हुनुहुन्छ आफ्नो घरको, अहिले त घरको सबै काम गर्न सक्ने हुनुभयो।
पहिला रमाइलो हुने थिएन, अहिले मम्मीलाई सुधार भएदेखि राम्रोसँग मनाउन पाइएको छ।
अब परिवारमा के सानो सहयोग गर्न चाहन्छु, घरमा लाइन पनि आउँछ थाहा, पहिला लाइन जोडिदिउँ, लाइन पोहोर बन्द गरिदिएको थियो है, हामी यहाँ लाइन पनि जोडिदियौँ।
लाइन पनि त जोड्न गराएर लाइन बन्द गर्दा
हजुरलाई यो दसैँ खर्चको लागि है, दसैँ खर्च दुःख पाएको होइन, हजुरको लागि यो।
हुन्छ बिचरा तपाईँ दुःख पाउनु।
हजुर राम्रोसँग खानु होला, बिस्कुट तिमीहरूलाई बिस्कुट खानेकुरा है, हजुरले खानु लाउने यो मैले खान्न।
तिमीले भाइ बिचरा मेरो बारे यति गरे
दिँदै करिब 3 महिना अगाडि हामीले उपचार गरिसकेपछि अहिले उहाँको स्वास्थ्य अवस्था निकै सुधार भएको छ। उहाँ अहिले घरको काम लगभग सबै काम गर्न सक्नुहुन्छ, घरमै बस्ने, घरमै बाबुहरूको हेरचाह पनि गर्नुहुन्छ, आफै औषधि खाने गर्नुहुन्छ। पहिलाको अवस्थाभन्दा निकै अवस्था सुधार भएको हामीले देख्न सकिन्छ। सबैजनाले भन्नुभएको थियो सुन्तली दिदीको अवस्था पछिल्लो अवस्था के कस्तो छ, उहाँको स्वास्थ्य अवस्था कस्तो भयो, उहाँलाई उपचार गर्नु पर्यो भनेर सबैजनाले भन्नुभएको थियो। हामीले भिडियो हाले लगत्तै करिब एक हप्ताभित्रै उहाँले हामीले उपचार गर्न लगेका थियौँ। अनि उहाँले औषधि लिएपछि अहिले उहाँको अवस्था निकै सुधार भएको देखिन्छ र बाबु नानीहरू पनि अहिले राम्रोसँग पढ्न पाएको छन्। घरमा लाइन थिएन, लाइन पनि हामीले जडान गरिदियौँ अनि बाबु नानीले पढ्न पनि पाएको छौँ। हामीले यसभन्दा एक महिना अगाडि पनि उहाँले सहयोग गरेका थियौँ। अहिले पनि हामी दसैँको अवसरमा दसैँमा यो परिवारलाई खुसियाली ल्याउन हामीले केही सानो सहयोग पनि लिएर आएका छौँ र बाबु नानी निकै खुसी देखिन्छ। हामीले बाबु नानीले हामीले 12सम्म पढ्नको लागि केही व्यवस्था गर्न सकिन्छ कि भनेर हामी अब अवसर गरिरहेका छौँ, पहल गरिरहेका छौँ। र बाबुहरूलाई 12सम्म पढाउन सकिए यो परिवारको भविष्य निकै उज्यालो देखिन्छ। हिजो तपाईँले धान काट्न जानुभएको थियो हो, त्यो धान पनि काट्न सक्नुहुन्छ।
अलिअलि काटेको
अहिले घरको धान काट्ने सबै काम गर्न सक्नुहुन्छ उहाँले। अनि उहाँको अवस्था निकै सुधार आएको छ। अब उहाँले औषधि खानु होला है, टाइममा औषधि खानु होला, टाइममा सुत्नु।
हुन्छ हुन्छ। सहयोग गरेपछि सबैलाई धन्यवाद।
चिया पकाउन है दिदीले चिया पकाउँदै हुनुहुन्छ है सबैलाई। हामीलाई अहिले त घरको काम सबै गर्न सक्नुहुन्छ तपाईँले है,
पकाउन रहेछ। हुन्छ अहिले त सक्छु
सबै सक्नुहुन्छ। ल चिया पकाएर खाँदिनँ है, हामी बाहिर छौँ, बाहिर बसिरहेको छौँ, चिया पकाएर खाँदिनँ है त।
सबै सक्छु।
ल
तेरालाई पकाउने खर्च थिएन ल्याइदिन तपाईँले गयो भने त गर्नुहुन्छ।
गरेछु, के गरेछु
हेर्न हाम्रो हेरेर राम्रो मानेको मैले।
हो राम्रो मान्न
हामीले हेर्न सकेन, हामीले केही दिन सकेन।
होइन, तपाईँले केही दिनु पर्दैन हामीलाई, हजुर ठिक भइ हुन्छ, बुझ्नुभयो। सबैजनाले दिदीलाई ठिक हुनुपर्छ, दिदीले उपचार गर्न लानु भन्नुभएको छ।
यहाँ भएको कुरो नि अलिअलि दिने कुरो हाम्रो त्यही कुरो हो।
तपाईँले हामीलाई केही एक होइन, तपाईँको सबै गर्नुभएको सबै
छिमेकले दिए त भन्छन्, छिमेकको त बरु एक करोड भयो भने तपाईँहरूमा त बा जाँदै खाँदै जाँदै खाँदै कति बेर गएर खायो, मैले केही दिएकी छैन अहिलेसम्म।
त्यस्तो होइन नि, त्यो त सबैजनाले भिडियो हेरेर सबैजनाले मायाले हजुर ठिक हुनुपर्छ भन्ने हिसाबले हो, बुझ्नुभयो। मनमा लागेको सबै कुरो भन्नुहोस्।
राम्ररी खाने, त्यो खेतको धान उठाउने, सके पार मेलामा जाने, त्यही हो।
ए
सके त म पनि जान्थेँ नि भाइ, दुई दिन गयो त त्यति पैसा त भइहाल्छ, के गर्नु।
सब ल भइहाल्छ। अहिले मेला भन्दा पनि तपाईँको सुरुमा ठिक हुन पर्छ, तपाईँ मेला जानु होला बिस्तारै।